नमस्ते। 7 अक्टोबर 2023 हमासले इजरायलमाथि हमला गरेर विश्वको भूराजनीतिलाई बिल्कुलै अकल्पनीय मोडतिर धकेलिदियो। 1 वर्ष भयो हमासको त्यो बहादुरीपूर्ण कारवाही भन्छु मैले। होला त्यसमा चाहिँ निर्दोष व्यक्ति मरेका छन्, अपहरणमा परेका छन्, जुन घटनाहरू निन्दनीय छन् तिनी आफ्ना ठाउँमा छन्, तर समग्रमा र यसको चाहिँ राजनीतिक अन्तर्य हेर्ने हो भने हमासले एउटा युग उल्टाउने दिशामा निर्णायक रूपमा चाहिँ तपाईँको हात हाल्यो र त्यही हमासको आक्रमणपछि मध्यपूर्वलाई मियो बनाएर संसारको राजनीति यस्तो भइसक्यो, यस्तो भइसक्यो कि एउटा कोणबाट त्यो कतिखेर चाहिँ विश्वयुद्धको रूपमा चाहिँ भट्किएको देखिने हो भन्ने अवस्था छ। अन्तिम बिन्दुमा चाहिँ तपाईँको दुनियाँ आइसकेको छ मध्यपूर्वको कारणले। यसको श्रेय जान्छ भने त्यो हमासलाई जान्छ र त्यो हमासको हमलाले इजरायल र अमेरिकालाई, ब्रिटिसहरूलाई यसरी चाहिँ नाङ्गो बनाइदियो, नाङ्गो बनाइदियो। त्यो नाङ्गो भनेको के हुन्छ भने एउटा त यिनको हाउगुजी समाप्त भयो, एउटा मिथक खडा गरेका थिए यिनीहरूले, अमेरिका इजरायल भनेपछि होइन त्यो त कुरै गर्न हुन्न भन्ने थियो। यहाँ अभेद्य शक्ति किल्ला, त्यो त कुरै गर्न हुन्न, तिनको नामै लिन हुन्न, गयो सिद्धो मर्यो। यो सारा चकनाचुर भयो एउटा। तिनी कागजी बाघ थिए अहिलेको परिस्थितिमा होला, हिजो 40-50 वर्ष अगाडि, 30 वर्ष अगाडि साँच्चीकै बाघ हुन्, तर बिचमा यता यिनी कागजी बाघ भइसकेका थिए। यो छताछुल्ल भयो एउटा। अर्को चाहिँ सायद इतिहासमा पहिलो पटक, ज्ञात इतिहासमा भन्छु मैले, ज्ञात इतिहासमा जब इजरायलको र अमेरिकाको अस्तित्व आयो राज्यका रूपमा, त्यस यताको इतिहासमा अमेरिका र इजरायल यति अलग थलग भएको, विश्वबाट यति अलग थलग भएको योभन्दा पहिले चाहिँ इतिहासै थिएन, कुनै समय नै थिएन। अहिले यहुदी र अमेरिकी भनेको थुक्ने पात्र बनेका छन् संसारभरि। विश्वको हत्या, हिंसा र अशान्तिका जड यिनै हुन् भन्ने कुरा लगभग संसारको सबै मानिस सर्वसम्मत निष्कर्षमा पुगेको छ। अब त्यो कहाँबाट देखिन्छ त भन्छ भने 7 अक्टोबर हमासले हमला गरेपछि इजरायल र फिलिस्तिनका बीचमा जो युद्ध सुरु भयो त्यो 1 वर्ष पुगिरहेको बेला संसारभरि प्रदर्शन भएका छन्। मैले चाहिँ पढेको समाचार अनुसार 80 देशहरूमा प्रदर्शन भएका छन्। यद्यपि मैले यो 7 अक्टोबरमा यो भिडियो रेकर्ड गराउँदैछु र प्रसारण 1-2 दिनपछि होला। मैले 7 अक्टोबरसम्म पढेको 80 देशमा प्रदर्शन भएका छन् र त्यो बढ्दै गइरहेको छ। अनौठो कुरा के छ भन्छ भने सबभन्दा विशाल र राष्ट्रव्यापी प्रदर्शन पश्चिमी जगतमा भएका छन्, अमेरिका र युरोपमा। अमेरिकाका प्रत्येक सहर, जर्मनी, फ्रान्स, इटाली, बेलायत सबै ठाउँमा प्रदर्शन भएका छन्, फिलिस्तिनी झन्डा बोकिएका छन् र इजरायल विरुद्ध नाराबाजी लागेका छन्। त्यो बढ्दै बढ्दै त कस्तो भयो भन्छ भने फिलिस्तिन मात्रै होइन, अमेरिका र युरोपमा नसरल्ला र इरानको पक्षमा नारा लागिरहेका छन्। अचम्मको कुरा, फिलिस्तिन त राज्य गुमाए त्यो स्वाभाविक थियो, इरान र नसरल्ला जसले 35 वर्षदेखि इजरायललाई चुनौती दिएर खम्बा बनेर उभिएका थिए, अस्ति भर्खरै मारे इजरायली हमलामा, उनको पक्षमा नाराबाजी भइरहेको छ युरोप र अमेरिकामा। मैले यो प्रदर्शनलाई आज उठाएको छु, यसको चाहिँ दूरगामी महत्त्व के हुन सक्छ। पहिले म के समाचारमा जान्छु। फ्रान्स 24, फ्रान्सको एउटा चाहिँ समाचार पत्र online, thousands march for ceasefire ahead of October 7 anniversary. October 7 को जो वर्षदिन पुगेको समय छ, यसलाई लक्षित गरेर हजारौंको प्रदर्शन भयो युद्ध विरामको माग गर्दै। यो फ्रान्सको प्रदर्शनको घटनाको कुरा हो। सीएनएनको अर्को समाचार, Pro Palestine Rallies staged worldwide ahead of October 7 anniversary. October 7 को जो वार्षिकी छ यसको उपलक्ष्यमा विश्वव्यापी रूपमा र्यालीहरू सुरु भएका छन्, अमेरिकाको सीएनएनले लेख्छ। अनि डल्लास मर्निङ न्युज भन्ने छ, यो अमेरिकाको एउटा डल्लास राज्यको पत्रिका। Pro Palestine protesters gather Saturday in town Dallas ahead of October 7 anniversary. अनि एपी अमेरिकाको समाचार संस्था न्युज एजेन्सी, त्यसको समाचार thousands join pro Palestine rallies around the globe, संसारभरि, as October 7 anniversary nears. October 7 नजिक आउँदै गर्दा संसारभरि फिलिस्तिनको पक्षमा चाहिँ प्रदर्शनहरू सुरु भएका छन्। यिनी केही नमुनाको निम्ति मैले भने। यो अहिले समाचार संसारभरि छ्यापछ्याप्ती छन् अहिले यिनी समाचारहरू। र अहिलेसम्म जस्तो अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, दक्षिण Korea, Indonesia, India, Italy, Spain, Serbia, दक्षिण अफ्रिका र अरबका सबै देश, पाकिस्तान, यतातिर चाहिँ अरबका सबै देश, यता पाकिस्तान, मलेसिया, बङ्गलादेश लगायत 80 देशहरूमा प्रदर्शन अस्तिदेखि नै सुरु भइसक्यो। 5-6 अक्टोबरदेखि चाहिँ तपाईँको सुरु भइसक्यो, यो बढ्दै नै गएको छ। अब यसले के देखाउँछ? जस्तो धेरैलाई लागेको थियो अक्टोबर 7 2023 पोहोरको कुरा गर्ने हो भने 2-4 दिन, 5-7 दिन, 1-1.5 महिनाका समाचारहरू यस्तो देखिन्थ्यो, मानौ सारा दुनियाँ इजरायलको पक्षमा उभिएको छ। पश्चिमीले त खुले रूपमा हमासको निन्दा गरे, बडो चाहिँ तपाईँको के अरे प्रतिस्पर्धा गरी गरी त्यसमा इन्डियन पनि लागे, मोदी जस्ता आवाराहरू पनि त्यसमा लागे, हमासलाई आतङ्कवादी भनेर चाहिँ तपाईँको धम्की दिए, के अरे चाहिँ निन्दा गरे। जर्मनी, फ्रान्स, बेलायत कोही पनि बाँकी रहेन, अमेरिकाले गर्ने कुरै भइहाल्यो। तर बिस्तारै बिस्तारै परिदृश्य कस्तो देखिँदै गयो भन्छ भने स्थिति उल्ट्यो, इजरायलको पक्षमा खुल्न डराउन थाल्यो मान्छे। किन यसको जो मिसन, आपराधिक मिसन देख्यो नि हैन, एउटा समुदाय सफाया, फिलिस्तिन भन्ने मान्छे राख्दै नराख्ने, हमाससँग लड्ने होइन, हमाससँगको युद्ध चाहिँ कभर भयो, ढाल भयो, देखाउने कुरा भयो। लक्ष्य के? फिलिस्तिन भन्ने मान्छे बाँकी नराख्ने, सिधै दिने, र जहाँ जहाँ फिलिस्तिन बसेको छ त्यसलाई निर्जन भूमि, मानवविहीन बस्ती बनाइदिने र कब्जा गर्ने। यो आपराधिक मिसनमा जुन बर्बरता यहुदीहरूले देखाउन थाले, त्यसपछि यसलाई उचाल्ने र यसको पक्षमा बोल्नेहरू पनि तर्सिन थाले, डराउन थाले। त आज स्थिति कस्तो छ भन्छ भने गएको 2-3 महिना यता युरोपियन युनियनको तर्फबाट, अब देश देशको फरक छ अलिकति धारणा, युनियनको तर्फबाट पुरै इजरायलको विरुद्धमा वक्तव्य आइरहेछन्, चाहे त्यो गाजा युद्धलाई लिएर वा चाहिँ हिजबुल्लासँगको युद्धलाई लिएर इजरायलका विरुद्धमा वक्तव्य आइरहेछन्। उनीहरू त्यो ठाउँमा पुग्न बाध्य भए। जस्तो अमेरिकनहरू कहाँ आइरहेछन् भन्छ भने यो इरानले जो 1 अक्टोबरमा हमला गर्यो, यसपछि पहिले पनि अमेरिकनहरूले भनेका थिए हिजबुल्लासँग चाहिँ पूर्ण युद्धमा फस्ने गल्ती नगर्नु, त्यो फसेको फसे हुन्छ। अमेरिकनहरूलाई थाहा थियो, एक त हमाससँगै सकिरहेको छैन, क्षति पो पुर्याएको छ त, हमासलाई पुरै निमित्त पारेर कन्ट्रोल गर्न त सम्भव देखेन, हमासले आक्रमण तीव्र बनाइरहेको छ अहिले पछिल्लो कालमा 1 अक्टोबरपछि। अब हिजबुल्लासँग झन् त्यो सम्भावनै थिएन, अमेरिकनहरूले चेतावनी दिइरहेको थिए, यहुदीहरूले मानेनन्, किन उनी पनि फस्दै गएका थिए। अब एक्लै उम्किने चाहिँ लक्षण अब उनले देखेनन्, त्यस कारणले युद्धलाई चाहिँ विस्फोटक बनाइदिएर सबैलाई चाहिँ मुछिदिने र आफूमाथिको भार चाहिँ हल्का गर्ने रणनीतिमा यहुदीहरू लागेका छन्। अब अमेरिकनहरू पनि अलिकति दूरी देखाउन खोजिरहेछन्, इजरायलमाथि दबाब दिइरहेछन्। त्यो पनि इरानले 1 अक्टोबरका दिन जुन हमला गर्यो त्यसपछि इजरायललाई त्यसको प्रतिक्रिया नदेखाउनुको निम्ति, नदिन, इरानमाथि हमला नगर्नको निम्ति अमेरिकनहरूले अत्यधिक दबाब दिएका छन्। र उनले जो इजरायललाई मनाउन केसम्म भने त भन्छ भने इजरायलको एउटा ब्रोडकास्ट समाचार प्रसारण गर्ने संस्था खान भन्ने संस्थाका अनुसार इरानले हमला गरेर जति नोक्सानी पुर्याइदिएको छ त्यति क्षतिपूर्ति हामी तिमीहरूलाई दिन्छौँ, तर इरानमाथि चाहिँ जवाफी कारवाही गर्ने काम नगर। अमेरिकनहरूले यो प्रस्ताव लगेको कुरा इजरायलीहरूले बाहिर ल्याइरहेछन्। यसको अर्थ के? अमेरिकाले बुझ्यो इरानमाथि हात हाल्नुको अर्थ सर्वनाश, अब चाहिँ गयो। अब यो चाहिँ हिजोको जस्तो फाटफुटी युद्ध पनि रहन्न, जस्तो एउटाले अलिकति हान्ने, भित्रसम्म हान्ने, अनि अर्काले एक महिना पर्खिने, फेरि चाहिँ आफ्नो नाक जोगा जस्तो गरेर फेरि अर्काले हान्ने, अनि फेरि अर्काले 15 दिन कुर्ने, यो हुन्न। इरानमाथि इजरायलले हात हाल्यो भने त्यो अब पूर्ण युद्धमा बदलियो र नियमित रूपमा अगाडि बढ्यो। अमेरिकनहरूले प्रष्ट रूपमा बुझे, तयारी त थाहा छ नि त उनलाई, आफ्नो दुश्मन किताको तयारी त उनले बुझेका छन्। यो हालतमा छन् अमेरिकन र यहुदीहरू। त्यस कारणले एउटा त समीकरण यस्तो डरलाग्दो छ। अब यहुदीहरूको पक्षमा चाहिँ झन्नै झन्नै होला, जनसङ्ख्याको हिसाबले यहुदी पनि होलान्, उनका पक्षधर नवोदारवादी भन्ने पनि केही छन्, नभए त होइनन्। तर विश्वको मलाई लाग्छ यो अहिलेको फिलिस्तिनको पक्षमा यो वार्षिकीको उपलक्ष्यमा जो प्रदर्शन विश्व भइरहेछन्, यो हेर्ने हो भने यहुदी इजरायलको पक्षमा तपाईँको अब चाहिँ 80% जनमत चाहिँ छैन। अब 80% जनमत विश्वमा शान्ति, कमसेकम मध्यपूर्वमा शान्ति कायम गर्ने हो भने इजरायल विदा गर्नुपर्छ भन्नेमा गइसकेको देखिन्छ। यिनका नारा मैले भने नि, उनीहरू त अब कहाँ आयो, विश्वको जनमत युरोप र अमेरिकाको मान्छे कहाँ आयो? आयातुल्ला अली खामेनी र नसरल्लाको पक्षमा नारा लगाउनु पर्ने ठाउँमा आइपुग्यो। माने पश्चिमाहरूप्रति यति घृणा बढ्यो पश्चिमी जगतमा, आफ्नै देशका शासक र यहुदीहरूप्रति यत्रो घृणा बढिरहेछ। यही बीचमा चाहिँ विश्वव्यापी प्रदर्शन सुरु भएको छ फिलिस्तिनको पक्षमा। अनि एउटा समाचार के आछ भन्छ भने युरोपमा एलर्ट जारी गरिएको छ। यो प्रदर्शन देख्दा खतराको घन्टी बज्यो भनेका छन् युरोपियन शासकहरूले। किन युरोपभरि प्रदर्शन सुरु भएको छ, धेरै दबाउनु खोजे। जर्मनीले त्यस्तो कानुन बनायो कि फिलिस्तिनको पक्षमा सामाजिक सञ्जालमा लेख्ने, बोल्ने वा बाहिर चाहिँ नाराबाजी गर्नेहरूलाई नागरिकता रद्द गरिदिने र त्यस्ता बाँकीलाई नागरिकता पनि नदिने उसले निर्णय नै गर्नु पर्यो। त्यसका बावजुद पनि फिलिस्तिनको पक्षमा जनमत जबरजस्त बढिरहेको छ। त्यही जर्मनीमा, फ्रान्समा, बेलायतमा अधिकांश शहरमा प्रदर्शन भइरहेका छन् हैन। जस्तो नेदरल्यान्ड भयो, के अरे चाहिँ तपाईँको बेल्जियम भयो, स्विडेन भयो, डेनमार्क भयो, सबै देशहरूमा बढिरहेछन् युरोपियन मुख्य देशहरूमा। अमेरिकामा त अमेरिका व्याप्त छ अहिले, त्यो पहिलेदेखि हो। झन्डै झन्डै अमेरिकाका लगभग सबै विश्वविद्यालय अहिले अमेरिकनको भनाइअनुसार, मैले इजरायली मिडिया हेरेँ हिजो मात्रैको 6 अक्टोबरको, जेरुसलम पोस्टले के लेख्छ भन्छ भने अमेरिकन प्रोफेसरहरू यहुदी विरुद्ध चाहिँ मान्छे भट्काउने धन्दामा लागेका छन् प्रोफेसरहरू। अहिले अमेरिकाका लगभग सबै विश्वविद्यालय यहुदी विरोधी किल्लामा परिणत भएका छन्। किन? त्यो युवाहरूको मानसिकता हो हैन। अब उनीहरू एउटा गलत स्कुलिङमा एउटा प्रभावमा हुन्छन्, त्यो छुट्टै कुरा, तर सत्तामा बस्ने जस्तो आपराधिक सोच हुँदैन मान्छेहरूमा। जसको सत्तासँग स्वार्थ हुँदैन अथवा यस्ता चाहिँ द्वन्द्वसँग जो सिधै कुनै स्वार्थबाट चाहिँ जोडिएका हुँदैनन्, उनको उनले हेर्छन्, बुझ्छन् र मूल्याङ्कन पनि गर्छन्। त्यसकारणले अमेरिकन जनमत चाहिँ तपाईँको उल्टिएको छ। युरोपमा उच्च सतर्कता, खतराको घन्टी भन्दै उच्च सतर्कता युभरि जारी गरिएको छ। इजरायल विश्वको मानसपटलबाट गायब भएको छ अहिले। यो प्रदर्शन, यो चाहिँ 7 अक्टोबरको वार्षिकीको सन्दर्भमा जो प्रदर्शन भइरहेको छ। र अहिले एउटा नयाँ चिज के देखिएको छ, इजरायल यहाँसम्म जस्तो 1 वर्ष भयो गाजा युद्धबाट सुरु भएको युद्ध, यो 1 वर्षको अनुभव हेऱ्यो दुनियाँले, हेऱ्यो सबै हेर्दाखेरि एउटा बहस सुरु भएको छ पश्चिमी दुनियाँमै। त्यो बहस अन्त त हुने भयो, जसले स्वीकार गरेकै थिएन इजरायललाई, त्यो त भयो भयो। पश्चिमी जगतमा एउटा बहस के सुरु भएको छ भने इजरायलको अस्तित्व अब उचित छ कि छैन शान्तिको कोणबाट। यदि शान्ति, किन इजरायल रहेसम्म युद्ध कहिले पनि नरोकिने भयो। किन यो फिलिस्तिनहरूसँग भिडन्त त 1917 देखि हो उनले अपराध गर्न थालेको, तर एकदम घोषित रूपमा यो 1948 जब इजरायल घोषणा गर्यो नि, त्यसपछि लाखौँ फिलिस्तिनीले मारिसक्यो। वरिपरिका देश काहीँ हमला गर्न छोडेको छैन। इजिप्ट, जोर्डन, सिरिया, लेबनान सबैतिर हमला गरेको छ, लाखौँ चाहिँ फिलिस्तिनी मारेको छ आजका दिनसम्म। र मध्यपूर्व दोस्रो विश्वयुद्धपछि निरन्तर कहिले पनि शान्त नभएको एउटा ठाउँ हो मध्यपूर्व। त यसले त दुनियाँलाई जोखिम न त कुनै पनि बेला त पार्ने भयो। अब जस्तो अहिले भड्कियो, अहिलेको तस्बिर बिल्कुल फरक छ पहिलेको भन्दा। किन अब इजरायलले समाप्त पार्ने शक्ति पनि निर्माण भइसकेको छ। त्यस कारणले हिजो इजरायलले एकोहोरो रूपमा जसरी मारेर नियन्त्रण गर्थ्यो त्यो त अब सम्भव छैन। यसको मतलब के? युद्ध विकराल बन्नेवाला छ। अब युद्ध विकराल बन्छ, त्यसले विशुद्ध निम्त्याइदियो भने सबै स्वाहा हुन्छ। त्यस कारणले अब यो केही स्वार्थी र आपराधिक तत्त्वहरूबाट आउने जो खतरा हो नि, यसलाई रोक्ने कसरी त? मुद्दा के त भन्दाखेरि अब इजरायलको अस्तित्वका बारेमा बहस गर्नुपर्छ, बहस हुन आवश्यक छ भन्ने आइसकेको छ। र मैले दुईटा कोणबाट देख्छु, सत्य हो इजरायलको अस्तित्व अब चाहिँ बिल्कुलै घातक साबित हुनेवाला छ दुईटा कोणबाट। त्यो अस्तित्व मेटिनुपर्छ, इजरायल रहनुहुन्न दुईटा कोणबाट। पहिलो कुरो त इजरायलले फिलिस्तिनको अस्तित्व स्वीकार गर्दैनौँ भनेको छ बारम्बार। अर्काको देश जसको लुट्यो त्यो देशै नमान्ने रे, त्यो बाँडफाँड गरेर राष्ट्रसङ्घले 1947मा जो चाहिँ तपाईँको विभाजन दुईटा देश बनाउने भनेको छ त्यो पनि उनी नमाने। फिलिस्तिन जसको देश हो तिनलाई चाहिँ तपाईँको भूमिविहीन बनाएर, देशविहीन बनाएर सधैँको निम्ति शरणार्थी बनाइदिने, कब्जा उनीहरूले गर्ने। इजरायलीहरू फिलिस्तिन राज्य नमान्ने हैन। अब नमानेपछि इजरायल कि फिलिस्तिन भन्ने कुरो आयो, उनले नै नमानेपछि इजरायल कि फिलिस्तिन भन्ने कुरो आयो। र कोही जो संसारमा जो न्यायको पक्षमा मान्छे हुन्छ, नैतिक दबाव हुन्छ, उसले फिलिस्तिनै भन्छ, किन त्यो देश त फिलिस्तिनै हो, इजरायल भन्ने देशै छैन। दोस्रो समस्या के छ भन्छ भने अब इजरायलको अस्तित्वको जो बहस, औचित्यको बहस छ नि, मैले यो कोणबाट। दोस्रो कुरा ल 1947 को त्यो सम्झौता, राष्ट्रसङ्घको जो निर्णय हो साधारण सभाको, त्यो कार्यान्वयन भयो रे, एकछिन भयो रे, दुई राज्य बनाउने भन्ने कुरा भयो रे। जस्तो इजरायल अब हामी चाहिँ सकिने भयौँ भन्ने बिन्दुमा पुग्यो भने दुई राज्यको उसमा चाहिँ आउला। तर त्यसले पनि निकास किन निकाल्दैन भन्छ भने त्यसको सिमानालाई लिएर चाहिँ तपाईँको त्यहाँ कुरो मिल्नेवाला छैन। सिमाना कानुन किनभने त्यहाँ त 50 लाखभन्दा बढी फिलिस्तिनहरू छन् जो अहिले चाहिँ सारा बाहिर निर्वासित छन्। फिलिस्तिनहरूको जनसङ्ख्या सानो छैन। अब आधा आधा गर्न चाहिँ इजरायल मान्दैन। उनले पनि 1948 पछि संसारभरिबाट सारा यहुदी खेरेर लगे, अहिले यहुदीहरू चाहिँ 75 लाख छन् त्यहाँ। फिलिस्तिनहरू झनै झनै तपाईँको 60 लाखको वरिपरि छन्। अब न्यायसँग जङ्गले जमिन बाँडफाँड गर्दा आधा आधा गर्नुपर्छ। त्यसमा पनि यदि मध्यपूर्वमा स्थायी रूपमा शान्ति कायम गर्ने हो भने 1967मा इजरायलले कब्जा गरेको अरू देशको जमिन फिर्ता दिनुपर्छ, नत्र शान्ति हुँदैन। जस्तो गोलान हाइट सिरियाको हो, वेस्ट ब्याङ्क जोर्डनको अधीनमा थियो हैन। यस्ता थुप्रै विभाग छन्, सानातिना चाहिँ भूभागहरू धेरै छन् जो इजरायलले फिर्ता गर्नुपर्छ। त्यो इजरायलले गर्न चाहन्न। इजरायलले जब त्यो चाहन्न, लुटेको अर्काको जमिन फिर्ता दिने र फिलिस्तिन राज्य उचित उसले जति जमिन पाउनु पर्ने हो भूमि, त्यसमा सहमत नहुने हो भने अब यो युद्ध जारी रहन्छ। यसको मतलब हो इजरायल रहन्न। र अब इजरायल अर्को के कारणले रहन्न? मैले भने नि एउटा यो जनमत जो उल्टियो संसारभरि, अब यिनीहरूप्रति सहानुभूति छैन नम्बर एक। त्यो ठुलो चाहिँ शक्ति हो, सहानुभूति र समर्थन भनेको ठुलो शक्ति हो, त्यसले धेरै ऊर्जा दिन्छ, त्यो इजरायलीहरूले गुमाए नम्बर एक। दोस्रो, उनीहरू अरबीहरूको बिचमा घेरिएका छन्। ल दोस्रो विश्वयुद्धपछि अमेरिकाले आफ्नो दादागिरी चल्ने समयको मौका छापेर साउदी, अब युएई, जोर्डन अथवा चाहिँ कतार, बहरान आदि इत्यादि जसलाई चाहिँ तपाईँको दलाल जस्तो बनायो हैन।
तर त्यो अरबी देशहरू त हुन् त मुस्लिम, त कति दिन अमेरिकाको कठपुतली हुने? अहिले त धेरै टाढा गइसकेका छन्, त्यो हिजोको जस्तो त छैन। तर पनि जो तटस्थ देखिन खोज्छन् नि, कति दिन इजरायली अपराध नरोक्ने अनि चाहिँ फिलिस्तिनको नाममा ध्रुवीकरण बढ्दै जाने, त्यो ध्रुवीकरणले साउदी, जोर्डन, कतार, युएका सबैका राजाहरू स्वाहा पार्नेवाला छ। अब जन्म त उल्टिसक्यो। त्यस कारणले उनीहरू बाध्य भएर एउटा चाहिँ तपाईँको अडानमा उनीहरू आउनै पर्छ, भोलि फिलिस्तिनको पक्षमा आउनै पर्छ। होइन भने मलाई लाग्छ मध्यपूर्वका अरबी जति राजाहरू छन् नि, यिनको अस्तित्व कसैको रहनेवाला छैन अब। होइन, एउटा क्रान्तिको लहर छ विश्वभरि, अहिले सारा विश्वभरि छ, अरब जगतमा मात्रै होइन, त अरब जगत पनि छोएको छ अहिले। त्यो क्रान्ति, युगान्तकारी परिवर्तन र युगको लडाइँको लहरले अरब जगत पनि छोएको छ। त्यसकारणले इजरायल एक दिन सबैको घेरामा पर्छ। एउटा यस्तो बिन्दु आउँछ नि, अरब जगत यहुदीहरूको विरुद्धमा एक ठाउँमा आउँछन्, इजरायल घेरिन्छ र सासै फेर्न नसक्ने ठाउँमा पुग्छ। दोस्रो कारण। तेस्रो, कसैमाथि हमला गर्न सजिलो हुन्छ, तर त्यसलाई जारी राख्नु पर्यो, किन युद्ध त रातारात त टुङ्गिन्न। त्यसमा पनि यो चाहिँ मध्यपूर्वको युद्ध त यो त वर्षौँ जाने सम्भावना छ। त इजरायल र अमेरिकासँग यसलाई निरन्तर अगाडि बढाउने थेग्ने आधार के पनि छैन। उनीसँग त्यो आर्थिक शक्ति पनि छैन, त्यस्तो स्रोत साधन पनि छैन। अमेरिका पनि जर्जर छ, इजरायल त धेरै सानो छ, चारैतिरबाट घेरिया छ। अहिले पनि इजरायलको 65-66 व्यापार चाहिँ तपाईँको टुटिसकेको छ। लाल सागरमा हुथीले बाटो ब्लक गर्ने बित्तिकै इजरायलको 65-66% व्यापार जब चाहिँ चौपट भयो भने अब अरब सागरबाट यिनले हर्मुज स्ट्रेट त्यो बन्द गरिदियो भने इजरायल चाहिँ गयो, मर्यो, केही पनि उपाय छैन। लाल सागर र हर्मुज स्ट्रेट बन्द भयो भने इजरायल चाहिँ तपाईँको पानी खानै नपाएर मर्ने स्थिति आउँछ। अब यस्तो सङ्कटको बिचमा रहेको इजरायलका विरुद्धमा जो विश्वभरि यो चाहिँ तपाईँको मान्छेको उभार भट्किरहेको छ नि, यसले इजरायलको यही उभारले एउटा बहस मैले भने सुरुमा, इजरायलको अस्तित्व अब चाहिँ उचित हो कि होइन, आवश्यक हो कि होइन त अब होइन। यसले त ठुलो जोखिम ल्यायो, यिनको चरित्रले ठुलो विश्वमा त जोखिम ल्यायो। अब यहाँबाट मान्छे भट्किरहेको छ अहिले, किन यिनको कारणले जो यो युद्धको पक्षमा छैनन् तिनी मान्छे पनि शिकार हुने खतरा आयो। मानौ यो बल्झिँदै गयो भने ल आज चाहिँ साम्य होला एकछिन मानौ, त्यो इजरायल त भोलि पनि गर्छ, पछि पनि गर्छ, अनि त्यो युद्ध भड्किने खतरा त भोलि पनि रहने भयो। अनि त्यो युद्ध विश्वव्यापी फैलियो भने जो निर्दोष मान्छे छ, सरोकार नभएको मान्छे छ, अथवा जो युद्ध विरुद्ध मान्छे छ, त्यो पनि त बाँच्दैन, त्यो पनि त रहन्न, तिनी देश पनि रहन्नन्, तिनी मान्छे पनि रहन्न। त्यस कारणले यो जोखिम अब मोल्नु हुँदैन भन्ने एउटा बहस सुरु भएको छ। किन यहुदी सुध्रने चाहिँ समुदाय होइन, सुध्रने होइन, अत्यन्तै फासिस्ट, अत्यन्तै क्रूर र बिल्कुल पिशाच। एउटा कथाको बिम्ब छ नि, एउटा प्रेत पिशाच, उही कसैको घाँटी चाहिँ म दारा चाहिँ गाडेर चाहिँ रगत चुस्छ भन्ने पिशाचको जो कथा नि, बिल्कुल पिशाच हो यहुदी भनेको। त्यस कारणले अब लक्षण के देखिन्छ भन्छ भने, जस्तो त्यहाँ चलिरहेको इरानसँग चाहिँ तनाव र विश्वभरि यहुदीहरूका विरुद्धमा जो चाहिँ उर्लेको छ मान्छे, सायद इजरायलका दिन अब धेरै छैनन्। त्यसमा पनि खामेनीले घोषणा गरेका छन् इजरायल लामो समय अब चाहिँ रहँदैन, यसको अस्तित्व रहँदैन। उनले त घोषणा गरिसके अस्ति 4 अक्टोबरका दिन। यसले गर्दाखेरि इजरायल एउटा धर्मको दिशातिर अगाडि बढेको छ। सायद भित्रबाट उनले त्यो अब महसुस गरे। अमेरिकनहरूले त गरे नै, युरोपियनहरूले पनि गरे, मैले भने धेरै दूरी बनाइसकेका छन् र त्यो बिस्तारै यहुदीहरूले पनि अब गर्दैछन्। अब हामी चाहिँ एउटा यस्तो चाहिँ ट्र्यापमा फस्यौँ नि जहाँबाट उम्किन अब सम्भव छैन, उम्किन पनि सम्भव छैन, नउम्के जान्छ, पार लाग्ने ठाउँ पनि छैन। तर अर्कोतिर उनको चाहिँ स्कुलिङ, उनको मानसिकता, उनको चाहिँ तपाईँको एउटा कुण्ठा कस्तो छ भन्छ भने ग्रेटर इजरायल, मुस्लिम भनेपछि सिद्ध्याइदिने, फिलिस्तिन भनेपछि सबै सिद्ध्याइदिनुपर्छ। ग्रेटर इजरायल बनाउने यति इजरायलले पुग्दैन होइन, त्यो धङधङीबाट बाहिर आउने सम्भावना पनि छैन आजका दिनसम्म। त यसको मतलब के, ग्रेटर इजरायल अथवा फिलिस्तिन सफायाबाट बाहिर पनि नआउने, अब चाहिँ जो दलदलमा उनी फस्दै गए, चारैतिर मुछिँदै गए, त्यहाँबाट उम्किने सम्भावना पनि नहुने भएपछि अनि नतिजा के भने इजरायलको समाप्ति। यो दिशातिर यहुदीहरू गए। आफ्नै उन्माद मूर्खताको कारणले आफ्नो अस्तित्व समाप्त पार्ने दिशातिर यहुदीहरू गए। इरान पनि सकिन्न, फिलिस्तिन पनि सकिन्न। किन भन्छ भने फिलिस्तिन हजारौँ वर्षको इतिहास छ त्यहाँ। अहिले मात्र होइन, तपाईँको मैले 2500 वर्ष अगाडिदेखि त्यो फिलिस्तिनको कथा पढेको छु। त्यो क्षेत्रमा यहुदी पनि छन्, तर राज्यको रूपमा फिलिस्तिन मात्रै छ। यहुदी राज्य छैन, इजरायली राज्य छैन। होला पहिलेको जमानामा आफ्नो गाउँठाउँ, पहाड, थुम्का, डाँडा काँडा अथवा चाहिँ दुई चारवटा गाउँमा चाहिँ शासन गर्ने, कज्याउने, कर उठाउने, खाने त गर्थे तिनी, न राज्य थिए न केही नै थिए। अब त्यस्तै कोही यहुदी चाहिँ तपाईँको प्रभाव, यहुदी सम्प्रदायको बाटो भएका ठाउँमा त्यहाँका मुखियाहरूले शासन गरे होलान्, मान्छेलाई कज्याए होलान्, खाए होलान्, कर उठाए होलान्, छुट्टै कुरा हो। तर एउटा व्यवस्थित देशका रूपमा चाहिँ तपाईँको फिलिस्तिन मात्रै थियो। र इरानी राष्ट्रपतिले भनेका छन्, अस्ति 1948मा बर्बर अपराध गरेर अपराधको आडमा, शक्तिको आडमा, अर्काको आडमा उदाएको इजरायलले इरान जस्तो प्राचीन सभ्यता, हजारौँ वर्षको इतिहास भएको देशलाई चाहिँ निर्देशन दिने होइन। इजरायलको अस्तित्व के छ? कहाँ छ इजरायल? यो त उयो अमेरिकन र ब्रिटिसहरूको फौजले टिकाएको इजरायल हो। इजरायल त्यहाँ इजरायल रहने त कुनै ठाउँै छैन। सत्य हो त्यो, बिल्कुल कृत्रिम हो त्यो, शक्तिले टेकायो। जस्तो मैले इन्डियाको बारम्बार भन्छु नि, इन्डियाको मिलिटरी शक्तिले टेकाएको इन्डिया हो। विश्व भूराजनीति जो अहिले लक्षण देखिँदैछ नि, दक्षिण एसियामा चारैतिरबाट घेराबन्दीमा पर्यो अब इन्डिया, एउटा पनि यसको निम्ति मित्र देश रहेन, अब राम्रो सम्बन्ध भएको। अब यो विश्व राजनीति जटिल बन्दै जाने क्रममा इन्डियाको विघटन अब सुरु हुन्छ र इन्डियाले बचाउन सक्दै सक्दैन, किन कृत्रिम देश हो इन्डिया। यो कहिल्यै नभएको अङ्ग्रेजहरूले आफ्नो व्यापारिक एउटा केन्द्रीकरण भन्छौँ नि, व्यापारको निम्ति, लुटको निम्ति उनले प्रशासनिक चाहिँ तपाईँको केन्द्रीकरण गर्नुको निम्ति उनले युनिफिकेसन, एकीकरण भनेर चाहिँ तपाईँको यो भूगोल जोडिदिएका हुन्। त्यो पनि चाहिँ तपाईँको विशुद्ध व्यापारिक, उनलाई चाहिँ अब 500 550 भन्दा बढी राज्य होइन, काम गर्न जटिल भयो त एउटै प्रशासनमा ल्याउँदाखेरि त उनलाई सजिलो हुने भयो। त्यो कोणबाट बनाएको इन्डिया, यो इन्डिया कहिले पनि होइन। र इन्डियाको विशृङ्खलता अब यही बिचमा सुरु हुन्छ, जो विश्व राजनीतिमा देख्दैछौँ इजरायल यही समस्यामा छ। त्यसकारणले जो प्रदर्शन भयो यो यसको दूरगामी महत्त्व छ। एउटा सन्देश दियो, दुनियाँको जनमत यहुदी राज्यको पक्षमा अब छैन, फिलिस्तिनै हो। सबैले फिलिस्तिन भनिरहेका छन् र इजरायललाई तुरन्त युद्ध विराम गर्न, युद्ध अन्त्य गर्न र त्यहाँबाट पछि हट्नको निम्ति संसारभरि दबाब दिइरहेका छन्। इजरायलले मान्दैन थाहा छ, नमानेपछि यो भट्किँदै जान्छ, उसका विरुद्धमा भट्किँदै यो पनि छ। यसले एउटा इजरायलको निम्ति खतराको घन्टी बजाइदियो। यो जो प्रदर्शन सुरु भयो अहिले हमासले हमला गरेको 1 वर्ष पुगेको सन्दर्भमा जो विश्वभरि प्रदर्शन सुरु भयो, यो इजरायलको निम्ति खतराको घन्टी हो, चुनौतीको घन्टी हो। र यो हुनु नै थियो। एक दिन मान्छेले बुझ्छ होइन, दुई चार दिन भ्रम पर्ला होइन, तर सत्यलाई दबाउन सकिन्न, असत्यलाई सधैँभरि स्थापित गर्न सकिन्न। यही परिस्थिति चाहिँ विश्वभरि देखा परिरहेको छ।